भूतात्माले एक्चुअली को परमेश्वरको शक्तिशाली दास र परमेश्वरको को एकदमै इमान्दार दास र को परमेश्वरको डर र भयमा हिँड्ने पवित्र दास दासी अलगै टाढैबाट थाहा पाउँछ। सुन्नुहोस् है। अनि भूतात्मालाई फेरि को डुप्लिकेट दास, को डुप्लिकेट क्रिस्चियन, कोले यस्तो दिन्छ, कोले तास जुवा खेल्छ, कोले व्यभिचार गर्दैछ, भूतात्मालाई टाढैबाट थाहा हुन्छ।
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
वातावरण चाहिन्छ, इन्भाइरोमेन्ट चाहिन्छ उहाँलाई प्रियहरू। इन्भाइरोमेन्ट बनाउनुपर्छ हामीले पवित्र आत्मालाई। उहाँले ऱ्यान्डम जहीँ तहीँ प्रियहरू काम गर्नुहुन्न, उहाँलाई वातावरण चाहिन्छ। अनि जब मैले एउटा अद्भुत कुरा थाहा पाएँ आत्मामा, अनि मैले लास्टमा अल्टर कल गरेँ। यहाँ दुईजना दिदीबहिनीहरूलाई म बोलाउँदैछु अहिले। तपाईँले चाहिँ तपाईँको श्रीमानलाई साह्रै सताएर, साह्रै सताएर श्रीमानलाई तपाईँले बिख खुवाएर, पोइजन खुवाएर मार्ने प्रयास गर्नुभयो, तर तपाईँको बुढाहरू मरेन। म त्यही भनेको थिएँ, यताबाट एकजना यताबाट दुईजना आएर पुरा घुँडा टेकेर रुन थाल्यो। ओ प्रभु, मैले मेरो श्रीमानलाई विष खुवाएँ, मैले मेरो श्रीमानलाई पोइजन खुवाएँ, प्रभु मैले पोइजन खुवाएँ, मैले विष खुवाएँ, रुनु थाल्यो। अब सुरु भयो। अब फर्स्ट 1100 जनामा भरे त दुईजना बुढो बुढो मान्छे पनि आएर मरि नबोलाइकन रुनु थाल्यो। अगाडि मैले उनीहरू त बोलाएको होइन, उनीहरू पनि रुनु थाल्यो। भरे को बुढो भनेको त अचम्म त्यो दुईजना बुढीहरूले त्यो बुढोलाई विष खुवाएको उनीहरूले सुन्यो। अब देख्यो मेरो बुढीले त मलाई विष खुवाएको रहेछ। अनि दुईजना बुढो चाहिँ आफै नबोलाइकन कुद्दै आएर चाहिँ किन रुको न, प्रभु धन्यवाद, मेरो बुढीले मलाई विष खुवाएको थिएछ, म साह्रो चाहिँ भएँ, मेरो बुढीले मलाई भनेन मैले विष खुवाएको छु भनेर, धन्य प्रभु मलाई तपाईँले कसरी बचाउनु भयो, धन्यवाद दिन रुको रहेछ। यो रियल भयो त्यो घटना प्रियहरू। बुढा चाहिँ आएको धन्यवाद दिनुको लागि आएको रहेछ त्यहाँ, बोला नबोलाइकन। धेरैपल्ट प्रियहरू यस्तो पनि हुन्छ परमेश्वरको काममा। भरे त्यसको बादमा पछाडि 30-35 जना क्वेयर ग्रुपहरूमा लडाइँ भएको प्रभुले प्रकट गर्नुभयो। 3 भागमा लडाइँ भएको, झगडा भएको, पछाडि क्वेयरहरू आँसु धाँसु भयो क्वेयरहरू। सेकेन्डमा, थर्डमा पास्टर्सहरूको विरुद्धमा धेरैजना उठेको रहेछ तल मण्डलीमा आएर पास्टर्सको खुट्टा समातेर खुट्टा ढोक गरेर क्षमाहरू माग्यो प्रेयर। फाइनली मैले अल्टर कल गरेँ, यस्तो अल्टर कल गरेँ जुन अल्टर कल गर्दाखेरि धेरैजना प्रोस्टिट्युटहरू, धेरैजना वेश्यावृत्ति काम गर्दै गर्ने आएर मान्छेले घुँडा टेको त्यो दिन ग्रहण गर्यो। हालेलुया। याद गर्नुहोला, त्यो दिन ग्रहण गर्यो। त्यति बेला मेरो चर्चको एकजना छोरी पनि त्यहाँ थियो, मतलब त्यो प्रोस्टिट्युट भन्नु खोजेको होइन, तर दुबईमा काम गर्दै थियो। र मैले चाहिँ उनलाई तिमी चाहिँ फ्रन्ट लाइनमा बस्नु, तिमीले प्रभुको काम देख्नुपर्छ भने मैले राखेको थिएँ। तिनी बहुत रोएको थियो त्यो दिन प्रेयरहरू। याद गर्नुहोला, परमेश्वरले आफ्नो अनौठो कामहरू गर्नुहुन्छ मण्डलीमा, सेवामा, टिचिङ गर्दै गर्दाखेरि परमेश्वरले किनकि हामीलाई माया गर्नुहुन्छ। आमेन। तपाईँहरूको यहाँ मैले भने सताउने श्रीमानहरू छ, धेरै सताउने, तर याद गर्नु, म प्रार्थना गर्छु तेल पानीमा तपाईँले लगेर जानुहोला, परमेश्वरले अनौठो अचम्मको काम गर्नुहुन्छ। आमेन। ऋण लागेकाहरू यहाँ अहिले हात उठायो भने यहाँ 30, 35, 40 जनाले हात उठाउँछ। यहाँ ऋण लागेको परिवारहरू हात उठाउनुहोस् त। ऋण लागेकोहरू अहिले परिवारमा पापा आमालाई ऋण लागेको, बाजे फ्यामिलीमा ऋण लागेको, हात उठाउनुहोस् त कतिजना ऋण? धेरै धेरै। अब राख्नु ऋण, त्यही बेसी ऋण लागेको हुनु तपाईँहरू। यी सबै कुराहरू प्रियहरू परमेश्वरलाई मन पर्दैन, परमेश्वरलाई मन पर्दैन ऋण लागेको। प्रभुले बाइबल भन्नुभएको छ, ऋण दिनेछौ, ऋण लिने छैन। परमेश्वरको एगेन्स्ट हो ऋण लाग्नुहरू प्रियहरू, मन पराउनु न उहाँले। म प्रार्थना गर्छु परमेश्वरले तपाईँलाई छुटकारा दिनु। अघि एउटा छोरी बहिनी आउनु भएको थियो, मैले टाइम दिनु पाइनँ, म हजुरलाई भरे टाइम दिन्छु ल।
को हुनु आउनु भएको थियो पर्सनल प्रार्थनाको लागि तपाईँ? ल, I will give my time later. ल, हामी अगाडि बढौँ। फेरि welcome छ तपाईँहरूलाई। राम्रो सुन्नु होला, मैले तपाईँलाई लेख्नु दिएको छुइनँ, नलेख्नु होला भनेर भन्दैछु म। अब ल, अब अझै सेन्सिटिभ भएर सुन्नु होला। तपाईँले भोलि पर्सि मिनिस्ट्री गर्नुपर्छ नानी हो, सेवकाई गर्नुपर्छ, तपाईँले संसारको मान्छेलाई हेल्प गर्नुपर्छ, धेरैजना मानिसलाई तपाईँले बन्धनबाट निकाल्नुपर्छ, भूतात्माको बन्धनबाट निकाल्नुपर्छ। तपाईँलाई नलेज हुनुपर्छ यो बारेमा, तपाईँलाई ज्ञान हुनुपर्छ यो बारेमा, तपाईँलाई पुरा त्यसको रणनीति थाहा हुनुपर्छ। शत्रु हो नि त त्यो, शत्रुले के के काम गर्छ भनेर तपाईँलाई थाहा हुनुपर्छ धेरै प्रियहरू। त्यही कारणले गर्दाखेरि म हजुरलाई प्रेरणा दिइराखेको छु। कलेजतिर, स्कुलतिर, युनिभर्सिटीतिर तपाईँले काम गर्नुपर्ने हुन्छ। I don't know तपाईँहरू कलेज पढ्नेहरूले, स्कुलमा पढ्नेहरूले तपाईँले कति प्रचार गर्नुहुन्छ मान्छेहरूलाई, तपाईँका साथीहरूलाई। बेटर तपाईँले प्रचार गर्नु सुरु गर्नु नानीहरू स्कुलमा, कलेजमा बिस्तारै भए पनि। आमेन। Devils are disembodied अथवा free from body, spirit and need a physical body to function and influence. Unlike angels who stand and serve God, they need place to reside. भूतात्माहरू शरीरविहीन आत्माहरू हुन्। काम गर्न र अरूलाई प्रभावित गर्नको निम्ति तिनीहरूलाई कसैको शरीर चाहिन्छ। भूतात्माहरू परमेश्वरको सामुन्ने खडा भएर उहाँको सेवा गर्ने स्वर्गदूतहरू जस्ता हुँदैनन्। तिनीहरूलाई बास बस्ने ठाउँहरू चाहिन्छ। प्रियहरू, भूतात्मालाई तपाईँले कहिले पनि तपाईँले शरीरले हतपत देख्न सक्नुहुन्न, तर तपाईँले आत्मिक आँखाले तपाईँले देख्न सक्नुहुन्छ। स्वर्गदूतलाई चाहिँ तपाईँले आँखाले देख्न सक्नुहुन्छ। यो आँखाले तपाईँले एन्जल देख्न सक्नुहुन्छ। अनि I have a testimony. म तपाईँलाई सायद यही आज भोलिभित्रमा मलाई सम्झाउनु होला। ल, तपाईँले सम्झाउनु। स्वर्गदूत हामी 8 जनाले कसरी हामीले 15-20 मिनट देखेको छौँ अमेरिकामा आकाशमा, मेरो आफ्नो फिजिकल आँखाले म तपाईँलाई त्यो टेस्टिमनी बताउँछु। स्वर्गदूतलाई चाहिँ तपाईँले आँखाले पनि देख्न सक्नुहुन्छ प्रियहरू, आत्मिक आँखाले मात्र होइन, तर आँखाले देख्न सक्नुहुन्छ एन्जललाई चाहिँ। तर तपाईँले भूतात्मालाई चाहिँ शारीरिक आँखाले देख्न सक्नुहुन्न, आत्मिक आँखाले देख्न सक्नुहुन्छ। तर भूतात्माको हिँडाइ डुलाइ, भूतात्माको चलपल चाहिँ तपाईँले तपाईँको यो कानले सुन्नु सक्नुहुन्छ। भूतात्माको चलपल तपाईँले नाकको गन्धले सुन्नु सक्नु, भूतात्माको सेन्ट हुन्छ। याद गर्नुहोला, भूतात्माको सेन्ट हुन्छ, भूतात्माको बदबू हुन्छ। स्पेसली व्यभिचार गर्दै गरेको मान्छेहरूको छेउमा, मर्डर गर्ने मान्छेहरूको छेउमा, तन्त्रमन्त्र गर्ने मान्छेको छेउमा र अनक्लिन अशुद्ध आत्माहरूले भरेको मान्छेको छेउमा जब तपाईँ जानुहुन्छ अनि तपाईँलाई धेरैपल्ट घिनलाग्दो बदबू तपाईँलाई बदबू गनाउँछ। प्रियहरू, त्यो भूतात्माको सेन्टहरू, भूतात्माको सेन्ट नभनौँ त्यसलाई, बदबूहरू, त्यो गन्धहरू, पर्फ्युम होइन प्रियहरू, बदबू हो, बदबू प्रियहरू, याद गर्नुहोला। भूतात्मा लागेको मान्छे कसरी थाहा पाउने भनेर तपाईँमा यो ज्ञानहरू छ भने नि तपाईँले अलग्गै थाहा पाउन सक्नुहुन्छ। याद गर्नुहोस् है, तपाईँले याद गर्नुहोला। यो एकछिन सुनेर एकछिन हराउने होइन। यस्तो शिक्षाको लागि धेरै लाखौँ खर्च गरेर देश देशले बोलाउँछन् प्रियहरू, यो सिक्नको लागि प्रियहरू। तर भूतात्माहरू शरीरविहीन आत्माहरू हुन्। काम गर्न प्रभावित गर्नको निम्ति तिनीहरूलाई कसैको शरीर चाहिन्छ। भूतात्मालाई नि एकदम तपाईँको खाँचो छ, भूतात्मालाई मान्छेको खाँचो छ, मेरो खाँचो छ, तर हामी अलाउ गर्दैनौँ त्यसलाई हाम्रो जीवनमा आउन। आमेन। We don't allow to come. हामी अलाउ गर्दैनौँ भूतात्मालाई। नो, भूतात्मा खबरदार, तँलाई हामी अलाउ गर्दैनौँ यीशुको नाममा। आमेन। हामी पवित्र आत्मालाई मात्र अलाउ गर्छौँ। आमेन। तर त्यसले ट्राई गर्छ तपाईँमा आउन, तपाईँमा आउन ट्राई गर्छ तपाईँ। अहिलेको केही सेसनमा म कतिजना छोराछोरीलाई अगाडि पनि ल्याउँछु है, ल माफ गर्नु होला। केही क्षणमा म केजनालाई तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् भनेर फ्रन्टमा बोलाउँछु, तपाईँहरू अगाडि आउनु पर्ने हुन्छ, यहाँलाई बस्नु होला। ल, निड छ कतिजनालाई है अगाडि आउनुको लागि। प्रियहरू, तिनीहरूलाई बास बस्ने ठाउँहरू चाहिन्छ, बास बस्ने ठाउँहरू चाहिन्छ त्यसलाई। ल, अब एक दुईवटा हरेबाट टेस्टिमनी फेरि सुनौँ। तपाईँलाई गवाईहरू मनपर्छ? लाइक टाउको हल्लाउँदै शरीरले। प्रियहरू, हामीले आजभन्दा 20 वर्ष लगभग अगाडि वेश्यावृत्तिको बिचमा हामीले तमाम काम गऱ्यौँ हाम्रो चर्च र संस्थाले। पुणेमा, इन्डियाको पुणेमा एउटा यस्तो गाउँ छ, तपाईँले प्रार्थना गर्नुहोला। लगभग 3000 to 4000 Nepali छोरीचेलीले त्यहाँ एउटा वेश्यावृत्ति चलाएर बस्छ एउटा गाउँ छ। 80% नेपालबाट, 10% इन्डियाको भागहरूबाट र 10% चाहिँ सिक्किम, अब सिक्किम पनि इन्डिया, भुटानहरूबाट त्यो जग्गामा वेश्यावृत्ति गर्ने। स्पेसली दुःख लाग्दो कुरो चाहिँ 80% लगभग 75 to 80% चाहिँ नेपालबाट गएको छ दिदीबहिनीहरू। अचम्म लाग्छ त्यहाँ जाँदा त्यो ठाउँमा दाजुभाइहरू, बाउहरू, माइतीहरू महिना महिनामा 2-2 3-3 महिनामा पैसा उठाउन जान्छन्, छोरीले कमाएको पैसा लिन, र छोरीहरूले त्यही धन्दाहरू गरेर पाल्छन् प्रियहरू आमा बाउलाई। त्यस्तो पनि छ हाम्रो देशमा। हामीले प्रार्थना गर्नुपर्ने ठाउँहरू कस्तो छ प्रिय, याद गर्नुलाई। तपाईँको प्रार्थना 10 मिनटमा सकिन्छ, 15 मिनटमा सकिन्छ। This is very sad, दुःख लाग्दो कुरा। तर घन्टौँ घन्टौँ प्रार्थना गर्नुपर्ने ठाउँहरू प्रियहरू धेरै छ। पुणेमा हाम्रो नेपालीहरू, हाम्रो छोरीचेलीहरू, तपाईँ जस्तो, तपाईँ जस्तो, तपाईँ जस्तो छोरीचेलीले त्यहाँ वेश्यावृत्तिको काम गर्छ। उनीहरूलाई बेचेको, बिक्री गरेको, रहरले गएको होइन, त्यस्तो ठाउँहरू छ प्रियहरू। त्यो ठाउँमा प्रभुले हामीलाई 15-20 वर्ष अगाडि लानुभयो। हामी गयौँ, पहिलो हामीले क्रुसेड गऱ्यौँ। अनि हामीले पहिला क्रुसेड गर्नुभन्दा अगाडि हामीले हाम्रो चर्चबाट 6 महिना तालिम दिएर एउटा परिवारलाई हामीले पठायौँ एज अ मिसनरी। उनीहरू धेरैवटा आत्माहरू बचाउँदै लग्यो। अनि विन्टरमा उनीहरूले क्रुसेड 3 दिनको राख्ने भयो। अनि हामीले भन्यौँ हजुरले जसरी भए पनि खर्च गरेर यताउता गरेर हामी खर्चहरू जोगाड गर्छौँ, रेज गर्छौँ, त्यो वेश्यालाई बोलाउनु होला, क्रिसमसको न्यु गरेर, ठन्डा महिनाको न्यु गरेर बोलाउनु होला। नभन्दै हाम्रो त्यहाँको टिमले अलमोस्ट 50 देखि 60 जना प्रस्टिट्युट दिदीबहिनीलाई बोलाउनु भयो, 50-60 जना वेश्यालाई बोलाउनु भयो पहिलो क्रुसेडमा। त्यो समयमा सिलगढी मेरै सहरको पनि 1-2 जना प्रस्टिट्युटहरू, प्रधाननगरको प्रस्टिट्युट त्यहाँ थिएछ भन्ने कुरा मेरो साथीले देख्नुभयो तिनीहरूलाई, अनि देखायो मलाई उयोहरू हाम्रो सिलगढीको दाजु भनेर, आसामको, भुटानको, सिक्किमको, सिलगढीको अनि अक्सर नेपालको। हामीले क्रुसेड गऱ्यौँ, प्रभुलाई धन्यवाद। त्यो क्रुसेडमा 13-14 जना प्रस्टिट्युटले ग्रहण गर्यो। अनफर्चुनेटली एउटा प्रस्टिट्युट चाहिँ श्रेष्ठ भन्दाखेरि माफ गर्नु होला, तपाईँको यहाँ श्रेष्ठ हुनुहुन्छ, नाम भन्दिनँ, त्यो श्रेष्ठ चाहिँ क्रिस्चियन रहेछ। त्यो श्रेष्ठ क्रिस्चियनलाई पनि हामीले भेट्यौँ प्रस्टिट्युट जग्गामा। हामी छक्कै पऱ्यौँ, क्रिस्चियन प्रस्टिट्युट पुणेमा छ। उसको दुःखहरू हामीले सुन्यौँ, बच्चा रहेछ उसको, बाउको थाहा छैन। 14 जनाले ग्रहण गर्दा हामीले सबैभन्दा पहिलो त्यो केटीलाई हामीले निकाल्ने प्रक्रिया गऱ्यौँ। अनि प्रियहरू, प्रस्टिट्युटको जग्गाबाट मान्छे निकाल्नु बहुत गाह्रो छ, बहुत गाह्रो छ, बहुत गाह्रो छ। मार्छ, मर्डर गर्छ प्रियहरू त्यहाँको बोसहरूले। हामीले बहुत बुद्धि लगाएर खर्च गरेर त्यो बहिनीलाई हामीले निकाल्यौँ त्यहाँबाट, बहुत बुद्धि लगाएर। उसको नानीलाई पनि निकाल्यौँ हामीले, सानो नानी छोरालाई, सानो बेबीलाई, बाउ बेगरको बेबीलाई, बाउ कहीँ छ लाभरी छ। अब हामीले सिलगढीमा केही समय राख्यौँ त्यो नानीलाई। अनि सिक्किममा एकजना एउटा पास्टरको स्कुलमा हामीले त्यो नानीलाई पढायौँ। अहिले त त्यो नानीले अब ग्रेजुएट गरिसकेको छ। त्यो नानीको बादमा हामीले अरू अरू अरूलाई निकाल्दै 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 झन्डै हामीले 7 जोडी प्रस्टिट्युटको बिहा गरिदियौँ। हामीले त्यहाँबाट निकाल्दै केटा खोज्दै बिहा गरिदियौँ, निकाल्दै हामीले केटा खोज्दै बिहा गरिदियौँ। त्यस्तो कामहरू पनि हामीले गऱ्यौँ प्रियहरू। हेर्नुहोस् है, अब यो गाह्रो काम हो। अब मेरो गुरुबाको ठुलो बोझ, यो भिजन चाहिँ मेरो गुरुबाको, मेरो ठुलो सिनियर पास्टरको बोझ हो। तर हामी देब्रे दाहिने, राइट ह्यान्ड लेफ्ट ह्यान्ड, हामी उहाँहरूको साथमा थियौँ। गुरुबाको भिजनमा एकदमै स्ट्रङ भएर हामी खडा भयौँ। गुरुबाको भिजन, तर गाह्रो काम चाहिँ फन्ड रेज गर्ने काम चाहिँ फेरि मेरो पर्यो। फन्ड रेज मैले गर्नु पर्यो, धेरै जग्गा फन्ड रेज गरियो, हामी गयौँ, टिम टिम गयौँ। मेरो वाइफ पनि त्यति बेला साथमा हुनुहुन्थ्यो मसँग। अनि हामी धेरै प्रस्टिट्युटलाई हामीले निकाल्यौँ। लगभग 2 वर्षमा हामीले 14-15 जना प्रस्टिट्युटलाई त्यहाँबाट निकाल्यौँ, त्यहाँबाट अनि प्रभुमा ल्यायौँ हामीले। त्यसको बादमा शैतान बहुत डरलाग्दो रिसायो मेरो गुरुबासँग, मसँग। मलाई थाहा हुँदै गयो। अनि एक बिहानीको समय म चस्मा दोकानमा मर्निङको समयमा थिएँ। यो गवाई मैले प्रायः बाँडेको छु नेपालतिर पनि। मर्निङको समयमा मेरो चस्मा बनाउनु दिएको थिएँ। 10 बजीतिर म चस्मा दोकानको अगाडि यही गरम महिनाको समयमा उभिराखेको थिएँ। मेरो सामनेमा एउटा एकदमै सुन्दरी केटी, एकदमै राम्री 18-20 वर्षको केटी मेरो सामनेमा उभिराखेको मैले देखेँ। चस्मा दोकान मेरो हेर्दैछु, खुलेको छैन हिलकार्ट रोड सिलगढीमा। अनि त्यो बहिनीले उफ कति साह्रो आज त गरम भयो दाई भन्यो, दाई कति साह्रो गरम भयो। मैले यसो हेरेँ, नेपाली त्यहाँ कोही छैन, मर्निङको टाइममा बेसी बङ्गाली बिहारीहरू छ त्यहाँ, पन्जाबीहरू छ, दाई भन्ने शब्द त नेपाली। अनि मैले भने एक्सक्युज मी बहिनी, तपाईँले दाई कसलाई भन्नुभएको? म त दाई त कोही छैन, मलाई भन्नुभएको? हजुर मैले तपाईँलाई भनेको। ए ए ए ल, तपाईँ कहाँबाट आउनुभएको भन्दाखेरि म डेभलपमेन्ट एरियाबाट आएको। डेभलपमेन्ट एरियाबाट अहिले कहाँ जानु भएको? म न्यु जलपाइगुडी जाँदैछु, त्यहाँ 12:30 बजी मेरो एउटा साथी चाहिँ आउँदैछ ट्रेनबाट र उसलाई म रिसिभ गर्नु गएको भने। त्यहाँबाट त न्यु जलपाइगुडी पुग्न 30 मिनट मात्रै लाग्छ, बिहानको 10 बज्दैछ, 12:30मा आउँदैछ उसको साथी। फेरि यो उभिने जग्गा सिलगढीमा, न्यु जलपाइगुडी जाने उभिने ठाउँ होइन। मलाई एक प्रकारको शङ्का लाग्यो, बढी तपाईँको घर डेभलपमेन्ट एरियामा हो भने डेभलपमेन्ट एरियामा तपाईँले फलाना फलानालाई चिन्नुहुन्छ? उनका नि होइन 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 दाइ, एक्चुअली मेरो घर चाहिँ माथि त म चिन्छु, पहिला गएर बसेको, मेरो दाजुभाउजूसँग बसेको, फलाना फलानालाई चिन्नुहुन्छ भन्दा ऊ अकमकियो। मलाई बिस्तारै थाहा भयो दाल में कुछ काला है, दाल में कुछ काला है। अनि पवित्र आत्मालाई भने, पवित्र आत्मा प्लिज हेल्प मी, मलाई हेल्प गर्नु होला, मैले कुन केटीलाई डिल गर्दैछु। प्रार्थना गर्दा गर्दा कि पवित्र आत्माले मलाई बिस्तारै साइन दिनुभयो। अनि होली स्पिरिटले मलाई भन्नुभयो त्यो दोकानमा लैजा। त्यो दोकानमा एउटा मिठाई दोकान छ, यतापट्टि चस्माको दोकान छ, अगाडिपट्टि बाटाको दोकान छ। दोकान खोलेको छैन। त्यो होटलमा मैले बहिनी जाउँ, दोकानमा जाउँ, अहिले चस्मा दोकान पनि खोलेको छैन, तपाईँको साथी 12:30मा आउँछ, 10 बज्दैछ, हामीसँग पर्याप्त टाइम छ। त्यो 4वटा टेबल छ। मैले बहिनी अगाडि बस्नुहोस् तपाईँ, म यता बस्छु भने। ऊ अगाडि गएर बसेन, मेरो सामनेमा चौकीमा बस्यो। अनि बसेर मसँग सिधै टाँसियो। लगभग म उसको बुढा हुँ, लगभग उसको म बोयफ्रेन्ड हुँ जस्तो तरिकाले ऊ टाँसेर मसँग बस्यो। मैले थाहा पाइहालेँ। मैले बहिनी एक्सक्युज मी, तपाईँ अगाडि जानु, तपाईँ अगाडि जानु भने। अनि मैले भने बहिनी तपाईँ नेपाली बहिनी, म नेपाली दाजु, तपाईँको म कस्टमर होइन ल, तपाईँको म कस्टमर होइन, तपाईँले कैयौँ यस्तो कस्टमर सिलगढीमा पाउनु भएर फसाउनु भयो होला, म तपाईँको कस्टमर होइन, तपाईँ नेपाली भएर किन यस्तो घिनलाग्दो काम गर्नुहुन्छ? डाइरेक्ट तपाईँले के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, no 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 no, आत्माले थाहा भएपछि चाहिँ कुरा सिधा गर्नुपर्छ। हालेलुया। म चाहिँ तपाईँको कस्टमर होइन ल, तपाईँ किन यस्तो घिनलाग्दो काम गर्नुहुन्छ? मैले फर्स्ट प्रश्न गरेँ। अलिक धमास दिएको गरे उसले मलाई, धमास दिएको जस्तो गरे उसले मलाई। मैले भने you are prostitute भनेर मैले अङ्ग्रेजीमा भने, तिमी हौ। अनि ललाक्लो भयो। त्यहाँदेखि चाहिँ अघि दाई भन्दै थियो, अहिले सर भन्नु थाल्यो मलाई। अनि मैले भने फेरि यसो हेरेर, तपाईँलाई म बहिनी बहिनी भन्दैछु, मेरो मनभित्र यस्तो लाग्दैछ कि हजुर चाहिँ क्रिस्चियन हुनुहुन्छ अनि हजुर चाहिँ नानीको आमा हुनुहुन्छ। मैले भने उमेर 19-20 यस्तै। उसले मुख खोल्यो, हजुर मेरो दुईवटा नानी छ, एउटा नानी 6 वर्षको छ, एउटा नानी 2 वर्षको छ, अनि म फलाना चर्चको। टक्लक्क हेर्नुहोस् त, क्रिस्चियन प्रोस्टिट्युट, नानीको आमा। मैले कराएँ उसलाई, कसरी यस्तो काम गर्छौ तिमी, कसरी यस्तो काम गर्छौ? उसको श्रीमानलाई दोष लाउँदै थियो, कुनै कसलाई दोष लाउँदै थियो, कुनै कसलाई दोष लाउँदै थियो, कुनै कसलाई दोष लाउँदै थियो। मैले जब उसलाई खार्दै लगेँ, ऊ रुँदै गयो प्रिय, ऊ रुँदै गयो, रुँदै गयो। मान्छेहरू धेरैजना आए अगाडि मेरो सामनेमा। अब त्यो सहरभित्र मलाई सोध्दैछ मान्छे, तपाईँ आइबीको मान्छे हो? त्यहाँको मान्छेहरू मलाई सोधेको, तपाईँ पत्रकार हो, तपाईँ आइबीको मान्छे हो भन्दैछ। मलाई ए चुप लाग्नु, don't disturb me, मलाई चुपचाप बस्नु। मान्छेले मैले प्रश्नहरू सोद्धाखेरि अब रुँदैछ नि त केटी, तपाईँ आइबीको मान्छे, तपाईँ पत्रकार हो, तपाईँ जर्नलिस्ट हो। अनि मैले बहिनीलाई, बहिनी आँखा चिम गर्नु, म तपाईँलाई प्रार्थना गर्दैछु। मैले जब प्रार्थना गरेँ 10 बजी बिहान क्राउड, सिलगढीको क्राउडमा त्यो बहिनी यति डरलाग्दो रोयो, हे परमेश्वर मैले तपाईँलाई छोडेको धेरै वर्ष भयो, म यति गर्दैछु अहिलेसम्ममा, धेरै सिलगढीमा मैले काम गरेँ, मान्छे फसाएँ, तर आज यो घिनलाग्दो मान्छेलाई तपाईँले यो सहरमा पनि तपाईँ परमेश्वरको दासलाई भेटघाट गर्ने मौका दिनुभयो। म पापीलाई पनि तपाईँले छोड्नु भएको छैन रहेछ।
अनि आज भेटमा मैले प्रभु तपाईँको दासलाई मैले पाएँ। रोयो त्यो प्रियहरू, डरलाग्दो रोयो प्रियहरू। त्यो रोएको दृश्य प्रियहरू मलाई थाहा छ, डरलाग्दो प्रियहरू रोयो। प्रियहरू ट्रान्सफर्मेसन, चेन्जिङ, परिवर्तन प्रियहरू हाम्रो जीवनबाट परमेश्वरले गर्न चाहनुहुन्छ। आमेन। We must be prepared, we must be alert, we must be hunger, we must be hunger. प्रियहरू हामी हङ्गर चाहिँ हुनुपर्छ हाम्रो जीवनबाट मान्छे बदलोस् भनेर प्रियहरू। हालेलुया। तपाईँले कतिको टियरफुली प्रार्थना गर्नुहुन्छ यसको निम्ति प्रियहरू, रियली कतिको आँसु बगाउनुहुन्छ प्रियहरू यसको निम्ति, डिपेन्ड त्यसमा प्रियहरू छ। रोयो, धेरै रोयो, धेरै रोयो। अनि मैले फोन गरेँ, दुईजनालाई फोन गरेँ, अनि थाहा भयो फलाना चर्चको रहेछ भनेर मेरो कन्ट्याक्ट भयो, हाम्रो चर्चको भने छक्कै परे उनीहरू। अनि मैले एकजना व्यक्तिलाई फोन गरेँ, केही धनी मान्छेलाई, प्लिज तपाईँले बहिनीलाई काम दिनुहोला, यो बहिनीलाई म मेरो गोजीको पैसा दिएर पठाइदिँदैछु, बहिनीले आजदेखि दिएको काम गर्दैन, तपाईँले काम दिनुहोला। प्रियहरू मैले मेरो चस्मा किन्ने पैसा त्यति बेला त बेसी थिएन, यस्तो 1400-1500 थियो होला चस्माको दाम, निकै अगाडि कुरा। मैले मेरो चस्मा किन्ने पैसा त्यो बहिनीलाई प्रियहरू दिएँ। मैले सिङ्गडा समथिङ कोकहरू किनेर मैले खुवाएर त्यो केटीलाई मैले को गाडीमा पठाएर मैले पठाएँ प्रियहरू। अनि फलानाको घरमा गएपछि त्यो बहिनीको जीवनमा ठुलो परिवर्तन आयो। हालेलुया। त्यो सहरमा मेरो वाइफ थिएन, त्यो सिटीमा मेरो पास्टर थिएन प्रियहरू छेउमा, त्यो सिटीमा बिहान मेरो चर्चको कोही पनि व्यक्तिहरू थिएन। म पनि त्यति बेला अलिक यङ यङ थिएँ, म बिलो 40 थिएँ त्यति बेला प्रियहरू। 14-15 लाख सिलगढीको सिटीभित्रको यो कुरा कोही पनि थिएन मलाई देख्ने प्रियहरू। मेरो छेउमा प्रस्टिट्युट ब्युटी केटी बसेको छ। What about you all जवान छोराछोरीहरू, छोराहरू, तपाईँको अगाडि त्यस्तो हुन्छ भने तपाईँले के गर्नुहुन्छ? It's up to you. तर being a servant of God, परमेश्वरको दास दासी भएपछि शैतानले चाहिँ पठाएको, एन्जल चाहिँ पठाएको मेरो सामनेमा, ए पुणेमा गएर वेश्यावृत्तिलाई निकाल्छस्, पुणेमा गएर मेरो अन्डरमा भएको वेश्या गर्ने मान्छेलाई निकाल्छस्, थाहा भयो नि त शैतानलाई, अब म कहाँ गिराउँछु, कहाँ चाहिँ म अब रणनीति तयार गर्छु, शैतानलाई थाहा छ। अनि त्यसले एउटा प्रस्टिट्युट पठायो प्रियहरू मध्ये बिहानी सिलगढीमा, तर शैतान अनसक्सेस भयो। हालेलुया। प्रियहरू याद गर्नुलाई, शैतानको रणनीतिको कुरा गर्दैछु म तपाईँलाई। यसरी बिस्तारै आउँछ। छोरीहरू याद गर्नुलाई, तपाईँ कहाँ फसिनुहुन्छ, कहाँ तपाईँ फसिनु, अहिलेसम्म कहाँसम्म तपाईँ फसिनु भएको छ, तपाईँ फसिनु भएको छ या त फसिनु फसिनु आँट्दा बाँच्नु भएको छ, it's up to you. याद गर्नुहोला, आज कैयौँ तपाईँलाई मुक्का चाहिँ लाग्दैछ, छाती चिया चिया चाहिँ तपाईँहरूको हुँदैछ। मेरो टेस्टिमोनीहरूले तपाईँलाई मुक्का तपाईँले भेट्दै हुनुहुन्छ भने मलाई थाहा छ, तपाईँलाई परमेश्वरले काट्दै हुनुहुन्छ भने मलाई थाहा छ प्रिय, तर प्रभुले बनाउनुको लागि। हालेलुया। प्रियहरू त्यहाँदेखि केही महिनाहरूको बादमा यस्तै गरमको टाइममा भएको छ प्रियहरू, न त 32 प्रोफेसाई मैले गरेँ जो पुरा प्रियहरू भयो। प्रियहरू अनि त्यो दाईलाई, दाई त अब मातेको छ, सुतेको छ, बहिनी रोयो, नानीहरू रोयो। मलाई प्रभुले भन्नुभएको छ यो तेल र पानी उसले खाइसकेपछि, तेल शरीरमा लगाएर पनि यो अगमबानी आएपछि त्यो मान्छेले यदि गएर गड्डीमा गएर रक्सी जाँड खान्छ भने तिनै मर्छ, प्रभुले तिनै मार्नुहुन्छ भने अगमबानी गरेपछि म पनि रुँदै गएँ, घर रुँदै गएँ। मलाई डर लाग्यो अब परमेश्वरले अब केही गर्नुहुन्छ भनेर। प्रियहरू बिहान 6:30 खबर आयो, फलाना साह्रो भयो। बिहानै गएर ऊ 6 बजीतिर गएर गड्डीमा गएर उसले मुखमा रक्सी मात्रै लगाएको थियो, स्ट्रोक भयो प्रियहरू, डङ्गै लड्यो। डङ्गै लडेपछि चाहिँ चर्चको अगुवाहरूले हामी हस्पिटलमा लाँदैछौँ, सिरियस भएको छ, हामी नर्सिङ होम लाँदैछौँ पास्टर बा। मैले भने लाँदै गर्नु, म आउँदैछु भने। एकछिनमा बाटोमा जाँदा जाँदै प्रियहरू खबर आयो, मऱ्यो, बाटोमै मऱ्यो भनेर प्रियहरू। अनि लास लिएर आयो हाम्रो मण्डलीमा। जब हामी गयौँ पुरा रुयो बहिनी नानीहरू, पास्टर बा हामीले तपाईँले भनेको पानी जब दियौँ, तपाईँले भनेको जब तेल दियौँ, मेरो श्रीमानले यसरी भन्यो म टेर्दिनँ, केही पनि हुँदैन, पास्टरजीले भनेको केही पनि हुँदैन, परमेश्वरले केही पनि गर्दैन, म खान्छु, म केही हुँदिनँ भनेर भन्यो अरे प्रियहरू। भनेर गयो, गड्डीमा एक मुख मात्रै लगायो, तिनै स्ट्रोक भयो प्रियहरू, तिनै एट्याक भयो नि, तिनै प्रियहरू साह्रो भयो, बाटोमा प्रियहरू मऱ्यो।
मलाई दुःख लागेको छ, त्यो मान्छे परमेश्वरको घरमा गएन, त्यो मान्छे परमेश्वरको राज्यमा प्रियहरू गएन, त्यो मान्छे नरकमा प्रियहरू छ अहिले। त्यो चुडेल सँगसँगै प्रियहरू तिनी नरकमा प्रियहरू छ। म तपाईँलाई होसियारी गराउन चाहन्छु, भूतात्माहरू प्रेतात्माहरूलाई चाहिँ मान्छेको प्रियहरू बढी चाहिन्छ, मान्छेको शरीर चाहिन्छ। तपाईँले बढी मात्रामा पाप गर्नुभयो भने, बढी मात्रामा परमेश्वरमा आएर पाप गरिरहनु भने तपाईँलाई छोड्दैन, याद गर्नुहोला। तपाईँ चर्च आइबस्नु छोड्दैन तपाईँलाई, तपाईँभित्र हुन्छ, तपाईँलाई धेरै त्यसले प्रियहरू सताउँछ, याद गर्नुहोला। मलेसियामा 2013 मा म र मेरो वाइफ गयौँ, एउटा डरलाग्दो हरेबल एउटा टेस्टिमोनी त्यहाँ भइराखेको थियो। चाइनामा एउटा डरलाग्दो रिभाइभल आयो र चाइनामा धेरै वर्ष अगाडि धेरै मानिसहरू प्रभुमा आए चाइनामा प्रियहरू, चिनमा। तर त्यहाँ एउटा घटना घट्यो, त्यो चाहिँ मलेसियाको एउटा नेसनल न्युज पेपरमा छापेको थियो। के भयो भन्दा एउटा क्रिस्चियन केटा अनि एउटा चाइनिज बुद्धिस्ट केटीसँग उनीहरूको एफेयर थियो, प्रेम थियो। त्यो कारणले गर्दाखेरि भुलेर पनि ब्लन्डर मिस्टेक हो नन क्रिस्चियनसँग प्रेम गर्नु, नन क्रिस्चियन बोयफ्रेन्ड बनाउनु, नन क्रिस्चियन गर्लफ्रेन्ड बनाउनु चाहिँ not only mistake but the blunder mistake. याद गर्नुहोला, तपाईँले यदि अन्य जाति केटालाई प्रेम गर्दै हुनुहुन्छ, अन्य जाति केटीलाई प्रेम गर्दै हुनुहुन्छ भने यो मेरो वर्ड हो, मेरो आफ्नै वर्ड हो, यो मेरो आफ्नै अभिव्यक्ति हो। तपाईँले लगभग नरक कुण्ड जानको लागि टिकट काट्दै गरेको सम्झिनुहोला तपाईँले। Very clear talk. यदि नानीहरू तपाईँले कुनै अन्य जाति केटीसँग, अन्य जाति केटासँग प्रेम गरेर फँसिसक्नु भएको छ भने चाहिँ हेल जानको लागि तपाईँले लगभग टिकट काट्दै गर्नुभएको तपाईँलाई म भन्न चाहन्छु प्रियहरू। यो 33-34 वर्षको प्रियहरू अनुभव हो र याद गर्नुहोला, नरक कुण्ड जानको लागि तपाईँले टिकट लगभग अब बुक गर्नुभएको छ। मैले यसरी नै भन्नुपर्छ, अर्को शब्द मसँग प्रियहरू छैन। यो निकै डरलाग्दो शब्द मैले तपाईँलाई भने, तपाईँले यसलाई स्वीकार गर्नुहोस् या नगर्नुहोस् प्रियहरू, किनकि मसँग केही गवाईहरू छ प्रियहरू। त्यो केटा चाइनिज केटा भयङ्कर राम्रो क्रिस्चियन केटा थियो, तर अनफोर्चुनेटली उसले बुद्धिस्ट चाइनिज केटीसँग प्रेम गर्यो। अनि प्रत्येक उनीहरू हप्तामा उनीहरू होटलमा जान्थ्यो अनि होटलमा उनीहरू सुत्थ्यो र उनी रक्सी रम खान्थ्यो। अनि एउटा पर्मानेन्टली होटल उनले लिएको थियो। लगभग 3-4 वर्ष उनीहरू कन्टिन्यू प्रियहरू होटलमा जान्थ्यो। सुन्नुहोस् है, यो न्युज पेपरमा आएको घटना हो। अनि गएर कन्टिन्यू उनीहरू रम बियर खान्थ्यो। होटलमा कसैलाई थाहा छैन, बाउ टाढो छ, पास्टर टाढो छ, आमा बाउलाई ढाँटेर उनीहरू जान्थ्यो। सेम प्रक्रिया छ उनीहरूको विकली, जहाँ रक्सी खान्छ, रम बियर खान्छ, फेरि सेक्सुअल इन्टिमेसीमा गिर्छ, आउँछ, चलिराखेको थियो संसारमा चल्दैछ यो कुराहरू भने उनीहरूले सोचिराखेको थियो। One night very scare, very frightened testimony. One night एउटा घटना घट्छ, हेर्नुहोस्। यो घटनाले चाहिँ मलेसियामा हामी पनि तर्सेको थियौँ। त्यो हामी भर्खर मलेसिया गएको थियौँ प्रियहरू। सधैँ जस्तै उनीहरूले रम बियर खान्छ, सधैँ जस्तै प्रियहरू उनीहरूले इन्जोय गर्छ अनि होटलमा जान्छ एज युजल। उनीहरूको लागि सेक्सुअल इन्टिमेसी गर्न त्यो केही पनि होइन उनीहरूको लागि, क्रिस्चियन केटा र नन क्रिस्चियन केटी। जब उनीहरू राति होटलमा जान्छ, नेकेड हुन्छ, अब उनीहरूले अब नराम्रो काम गर्ने, सेक्सुअल सम्बन्ध राख्ने उनीहरूको सम्बन्ध उनीहरूले स्टार्ट गर्छ। प्रियहरू बहुत डरलाग्दो घटना घट्छ। केटाको अगाडि उसले उसको गर्लफ्रेन्ड सुतिराखेको उसले पाउँदैन। अचानक ठुलो स्न्याक प्रियहरू, डरलाग्दो स्न्याक प्रियहरू कोठामा उसको बेडमा प्रियहरू गोडिराखेको देख्छ। याद गर्नुहोला, राम्रो सुन्नुहोला तपाईँले, यो घटना घटेको प्रियहरू हो। अनि केटा अतालिन्छ, केटा अतालेर नेकेड प्रियहरू होटलबाट कुदेर तल 3 तला तल गएर फ्रन्टलाइन डेस्कमा जान्छ। Please help me, please help me, माथि मेरो गर्लफ्रेन्ड चाहिँ स्न्याक भयो, मेरो गर्लफ्रेन्ड चाहिँ स्न्याक भयो भनेर नेकेड, त्यो नेकेड केटाले छिटो छिटो प्रियहरू टावलहरू लगाएर प्रियहरू उसलाई सुरक्षा दिन्छ प्रियहरू। अनि प्रियहरू होटलको मान्छेहरू माथि हेर्नु जान्छ, खिड्कीबाट हेर्दाखेरि प्रियहरू बेडमाथि ठुलो साँप गुडिराखेको हुन्छ प्रियहरू, डरलाग्दो साँप स्न्याक। त्यसो बादमा पुलिसलाई कल गर्छ, वाइल्ड लाइफलाई कल गर्छ साँपलाई पक्रिनुको लागि प्रियहरू, बाहिरबाट लक गर्छ प्रियहरू। केही क्षणमा पुलिसहरू आउँछ, वाइल्ड लाइफको मान्छेहरू आउँछ, केटा कामिराखेको छ, होटलको मान्छे कामिराखेको छ प्रियहरू। वाइल्ड लाइफको मान्छेले पुलिसले दरवाजा खोल्दा साँप भेट्दैन प्रियहरू, स्न्याक भेट्दैन प्रियहरू, डिसअपियर।
अनि यो गवाई मलेसियामा जब हामीले सुन्यौँ, पेपरमा पढ्यौँ भने हामी रिभाइभ भयौँ प्रियहरू। त्यहाँको विश्वासीहरूमा ठुलो रिभाइभल आएको थियो त्यति बेला प्रियहरू। यो घटना चाइनामा घटेको प्रियहरू, यो घटना चाइनामा घटेको। त्यही कारणले गर्दा नानीहरू, छोराछोरीहरू, तपाईँले धेरैपल्ट अन्य जाति व्यक्तिहरूलाई प्रेममा तपाईँ फसेर, अन्य जाति व्यक्तिहरूसँग तपाईँ लभमा फसेर तपाईँले घिनलाग्दो काम, डेटिङ फेटिङ गर्नुहुन्छ, नराम्रो काम गर्नुहुन्छ भने सो मेनी टाइम तपाईँको गर्लफ्रेन्ड आएको हुँदैन, तपाईँको बोयफ्रेन्ड आएको हुँदैन, तपाईँलाई भेट्न डिमाउन आएको हुन्छ। जसरी मलाई सिलगढीको काली झोडामा मलाई भेट्न एउटा केटीको रूपमा प्रियहरू आएको थियो, अनि बाटोमा भएर आए प्रियहरू। कति सिक्रेट कुराहरू र कति डेन्जर कुराहरू र कति डरलाग्दो शैतानको रणनीति रहेछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यो कति बुद्धिमानी हो त्यो किङ कोब्रा, त्यो लुसिफर कति बुद्धिमानी हो। ए छोरीहरू, सानो नाता नातिनीहरू, listen very careful. This testimony is very expensive testimony, बहुत एक्सपेन्सिभ टेस्टिमनी हो। नानी याद गर्नु होला, it gives the life. Hallelujah. हजुर जीवन दिन्छ यसलाई यो टेस्टिमनी प्रेयर।
Amen. Amen.
हालेलुया। याद गर्नु प्रियहरू, तपाईँले याद गर्नु, अन्य जातिहरूसँग भुलेर पनि मैले मिस्टेक भनिनँ, ब्लन्डर मिस्टेक हो। अन्य जाति केटा केटीसँग प्रेममा फसिनु ब्लन्डर मिस्टेक हो। नो, बाइबलले अलाउ गर्दैन, एकदमै बाइबलले अलाउ गर्दैन।
Yes.
हालेलुया।
Hallelujah.
प्रियहरू, अझै मसँग केही टेस्टिमनिसहरू छ, मसँग केही टेस्टिमनिसहरू छ प्रियहरू। सिलगढीमा एकजना पास्टरजी लाटपन्जरबाट एक दिन बाइकमा फर्किँदै हुनुहुन्थ्यो। मेरो मध्य दिन 12:30 1 बजेको बिचमा पर त्यो सिलगढीको त्यो बाघपुलको सामनेमा एकजना अन्य जाति केटाले बाइक रोक्यो पास्टरलाई। हात उचाल्नुभयो, अब पास्टर मान्छे हो, नेपाली मान्छे हो भनेर बाइक लिफ्ट दियो। अनि पास्टर बाबुले गाडीमा चढेर लाँदै गर्दा एक प्रकारको अनिजी भयो अरे मलाई, क्या एक प्रकारको अनिजी भयो होइन, कस्तो मान्छे मैले चढाएँ, कस्तो मान्छे मैले चढाएँ बाइकमा। नानी राम्रो सुन्नु ल, सानो नानी नलेख, मलाई हेर, कस्तो मैले मान्छे चढाएँ, कस्तो मान्छे चढाएँ, अनिजी भयो अरे पास्टरलाई है। अनि एकछिनमा साह्रै अनिजी भएर एउटा कुनामा लगेर एकछिन रोक्यो अरे। अन्त रोकेर राखेपछि चाहिँ अब सोध्नु पर्यो, नाम के हो, कहाँबाट आउनुभएको, कहाँ जानुहुन्छ भनेर। पहिला चाहिँ बिस्तारै प्रार्थना गर्नु थाले अरे। सोध्नुभन्दा अगाडि प्रार्थना गर्दा गर्दा, ए तँ पनि यीशुको सन्तान होस्, तँ पनि यीशुलाई प्रार्थना गर्ने पो होस्, तँ पनि यीशुलाई मान्ने होस् भन्छ अरे। ल त्यो दाइले त त्यहाँदेखि चाहिँ पास्टरकोबाट आँट गरेर तँ कोस्, तँ कहाँबाट आएको भन्दाखेरि म यो खोला नालातिर म बस्छु, यो समुद्रतिर म बस्छु, यो भिर पाराहरू चाहिँ मेरो बस्ने ठाउँ भनेर भनेछ। पास्टर बाउको पालो अब अताली होला, उहाँलाई म दोष दिँदिनँ। पास्टर बाउले चाहिँ त्यति बेला कोही पास्टर्सलाई कल गरेर, कोही अगुवालाई कल गरेर आउनुहोस् न यस्तो मान्छे मैले भेटेँ भनेर त्यो मान्छेलाई अलिक अल्झाउँदै गर्नुपर्ने, केही डिलिङ गर्दै गर्नुपर्ने। बिचरा पास्टर बाउ पनि अतालिनु भयो अरे, साह्रै अतालिनु भयो अरे। फेरि उहाँ चाहिँ बाइबल शिक्षक हो, डेलिभरेन्सको सेवा, छुटकाराको सेवा त्यति गर्नु नै, is a good Bible teacher, एकदमै राम्रो बाइबल टिचर हो उहाँ चाहिँ। के आफ्नो आफ्नो प्रेयरहरू फाइभ फोल्ड मिनिस्ट्रीमा आफ्नो आफ्नो प्रेयर एउटा एरिया छ, आफ्नो आफ्नो कलिङ अनुसार मिनिस्ट्री गर्नुपर्ने हुन्छ प्रेयरहरू। अतालिनु भएछ उहाँ। अनि उहाँको पालो तँ जुन जग्गाबाट आइस, जुन झार जङ्गलबाट खोला नालाबाट आइस तँ त्यही जग्गामा जा भनेछ। त्यो मान्छे त उफ्रिँदै उफ्रिँदै जङ्गलै जङ्गल ओह्रालो भिरै भिर गए, हरायो अरे प्रेयर त्यो मान्छे। त्यहाँदेखि थर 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 कामेर बल्ल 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 मोटर बाइक स्टार्ट गरेर घरमा ल्याएछ। अनि त्यसको विक बेलुका चाहिँ हाम्रो प्रार्थना थियो प्रियहरू, हाम्रो प्रेयर हाउसमा उहाँले टेस्टिमनी बाँड्नुभयो। मैले यस्तो अनुभव गरेँ प्रियहरू, शैतानले सबैभन्दा पहिला मान्छे मन पराउँछ, मान्छेबाट त्यसलाई निकालेपछि त्यसले पशु प्राणी मन पराउँछ, पशु प्राणीबाट त्यसलाई अझै निकालेर हामीले हेल हेडेसमा पठाएनौँ भने, तल हामीलाई पठायो भने त्यसले प्रियहरू यो खोला नाला पहाड पर्वत प्रियहरू मन पराउँछ। That's why तपाईँले मैले प्रार्थना गर्दा नानीहरू जब तपाईँ बिहान निस्किनुहुन्छ, तपाईँले तपाईँको मोटर बाइकमा ख्रिस्टको रगत, गाडीमा ख्रिस्टको रगत, तपाईँको साइकलमा ख्रिस्टको रगत, तपाईँको स्कुलमा, तपाईँको कलेजमा, तपाईँको काम गर्ने एरियामा, तपाईँले काम गर्ने ठाउँमा you must sprinkle The blood of Jesus. Hallelujah. Very very important है। तपाईँले ख्रीष्टको रगतलाई नि सस्तो र कमजोर नठान्नु। One drop of Jesus blood is enough for Satan. शैतान डराउँछ यीशुको ब्लडसँग, उफ्रो पाफ्रो हुन्छ प्रियहरू। तपाईँले याद गर्नु, शैतान रियल हो, तर ख्रीष्ट यीशुको रगतले जहिले प्रोटेक्ट दिन्छ। आमेन, आमेन। प्रियहरू, मैले तपाईँलाई धेरै गवाईहरू बाँड्दै लगेँ। यति बेला मत्ती 12 अध्यायलाई हामी हेर्नेछौँ। मैले पद अलिकति रिलेटेड पद भनेर मैले छानेको छु प्रियहरू। मत्ती 12 अध्याय। तपाईँले टेस्टिमोनिजहरू राम्रो सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? मत्ती 12 अध्यायको 43 देखि हामी हेरौँ ल। मत्ती 12 को 43 देखि एकछिन है त, 43 देखि 45 मत्ती नै हुनुपर्छ। सरी, यो पद मिल्छ कि मिल्दैन मलाई थाहा भएन, एकछिन ल। 12 को 43 म के लेखेको छ, यो मिल्यो भने पढौँ ल। 43, यो अलिकति यो रिलेटेड भएन ल। यसलाई एकछिनमा हामी यसलाई बादमा पढौँ। मत्ती 5 अध्यायलाई पढौँ हामी ल। मर्कुस 5 अध्यायलाई पढौँ ल। मर्कुस 5लाई 5:11, मर्कुस 5:11 यो मिल्छ होला सायद यो खण्ड। मर्कुस 5 अध्यायलाई हेरौँ हामी। मर्कुस 5:11 देखि 13, 5:11 देखि 13, यो अघिकै खण्ड झन् मिल्छ। 12 को 43 45, मत्ती 5:11 देखि पढेँ म ल। सेम सेम घटना छ यहाँ। त्यहाँ डाँडाको भेरतिर सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। ती भूतात्माले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर, यो त अघि हामीले पढेकै पद रहेछ, अघि हामीले पढेका पद हो, यसलाई नपढौँ अहिले हामी। प्रेरितको 19:15 पढौँ हामी, यो पढेकै पद नपढौँ हामी। प्रेरित 19:15, 19:15। यहाँ हेर्नुहोस्, 13बाट हामी पढौँ ल, 13बाट। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकालाई प्रभु यीशुको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका यीशुद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएका यहुदी प्रधान पुजारीका 7जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, यीशुलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमी चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैको बसमा पारेर तिनीहरूलाई पछारे। हेर्नुहोस् त, पछारे र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। हेर्नुहोस् त प्रिय, त्यसको बादमा ओह्रालो छ, यहाँ थुप्रो कुराहरू छ। यो प्रेतको टाइमको कुराहरू, पावलको टाइमको कुराहरू। प्रियहरू, भूतात्मालाई यहाँ सुन्नुहोस् ल, मैले अघि एउटा कुरा गरेँ तपाईँलाई। भूतात्माले एक्चुअली को परमेश्वरको शक्तिशाली दास र परमेश्वरको को एकदमै इमान्दार दास र को परमेश्वरको डर र भयमा हिँड्ने पवित्र दास दासी अलगै टाढैबाट थाहा पाउँछ। सुन्नुहोस् है। अनि भूतात्मालाई फेरि को डुप्लिकेट दास, को डुप्लिकेट क्रिस्चियन, कोले यस्तो दिन्छ, कोले तास जुवा खेल्छ, कोले व्यभिचार गर्दैछ, भूतात्मालाई टाढैबाट थाहा हुन्छ, सबै थाहा हुन्छ। प्रियहरू, याद गर्नुहोला। मैले अघि एउटा क्लियर कट कुरा गरेँ, जो पापमा छ, जो कम्प्रोमाइज लाइफ बिताउँछ, जो अधर्ममा जिराखेको छ, उसले भूतात्मा खेद्न कहिले सक्दैन। नो, कसैले पनि प्रेर सक्दैन जबसम्म ऊ पवित्र हुँदैन, जबसम्म ऊ होली हुँदैन, जब उसले सिन त्यागेको हुँदैन, उसले पाप त्यागेको हुँदैन, उसले भूत खेद्न सक्दैन। प्रियहरू, यो म तपाईँलाई फेरि पनि बार बार भन्न चाहन्छु। अनि अघि जुन भाइ, त्यो भाइले ड्रिङ्क गर्थ्यो, त्यो भाइले बुढीसँग उनको झगडा थियो, जबकि ऊ डिकन हो, जबकि त्यो भाइ तास जुवा खेल्थ्यो, लुकी लुकी उसकोमा पाप थियो, अनि उसले मसँग, हाम्रो टिमसँग उसले त्यो भूतात्मालाई तँ निस्केर जा भन्दाखेरि त्यो भूतात्मा हाँसेको थियो, हा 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 हा, तैँले मलाई निकाल्न सक्दैनस् किनभने तँ त मेरो अधीनमा छस् भनेर भनेको थियो प्रियहरू। त्यो भाइको लागि त्यो ठुलो मुक्का प्रियहरू थियो। त्यो कारणले गर्दा एउटा कुरा आज म कन्सर्न तपाईँलाई अलर्ट पनि गरेर राखौँ, हजुरहरूले भूतात्मा त्यति बेला खेद्न सक्नुहुन्छ जब तपाईँ पवित्र, जब तपाईँ सिनलेस, जब तपाईँले आफ्नो जीवन पुरापुरी प्रभुमा ट्रान्सफर्म गरेको, तपाईँ पुरापुरी परिवर्तन भइसकेको हुनुहुन्छ, तब तपाईँले इजिली भूत खेद्न सक्नुहुन्छ। आमेन। त तपाईँको जीवनमा पापहरू छ, तपाईँको जीवनमा सिनहरू छ, तपाईँको जीवनमा अधर्महरू छ र पुरा पश्चाताप गर्नुभएको छैन, पुरा तपाईँले त्यो अधर्मलाई छोड्नु भएको छैन, तपाईँले भूतात्मा खेद्दाखेरि बहुत डेन्जर हुन्छ, याद गर्नु। उल्टो तपाईँमाथि आक्रमण हुन्छ प्रियहरू, उल्टो तपाईँमाथि डराउँदा फेरि त्यसले आक्रमण गर्छ, होसियारी हुनु। त्यही कारण तपाईँले भूतात्मालाई कमजोर पनि नठान्नु, भूतात्मालाई तपाईँले एकदम बेसी प्रायोरिटी पनि नदिनु। अनि भूतात्मा खेद्नु जाँदाखेरि तपाईँ एक्लै कहिले नजानु, दुईजनादेखि माथि तपाईँहरू जानुहोला प्रियहरू, दुईजनाभन्दा बढी मात्रामा तपाईँ जानुहोला। यहाँ एउटा घटना छ, म पावललाई चिन्दछु अनि यीशु मसीहलाई चिन्दछु, तर तँ चाहिँ को होस्? हेर्नुहोस् त कति क्लियर छ, येशूलाई पनि म चिन्छु, पावललाई पनि म चिन्छु, तर तिमी चाहिँ को हौ? त्यो भूतात्माले त्यहाँ त सबैलाई लछार पछार गरेको छ, सबै नाङ्गो भाग्यो भन्छ प्रियहरू। तपाईँले आफूले आफूलाई, मैले अघि एउटा क्लियर कट कुरा गरेँ, ख्रीष्ट येशूमा उद्धार पाएका, मुक्ति पाएका हरेक मानिसले भूतात्मा खेद्न सक्छ। त्यो अथोरिटी परमेश्वरले तपाईँ र मलाई दिएको छ। Even babies also, even children also cast the devil सक्छ नानीले पनि। मैले देखेको छु, मैले कैयौँ यस्तो 10, 11, 12 वर्षको नानीहरूसँग मैले मिनिस्ट्री गरेको छु, जसले भूतहरू खेतेको, भूतहरू सक्षम, भूतलाई खेद्न सक्षम भएको मैले देखेको छु विभिन्न देशहरूमा प्रियहरू। हालेलुया। तर एउटा कुरा मैले तपाईँलाई भने, तपाईँ जबसम्म पवित्र बन्नुहुन्न, परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर, शैतान भाग्नेछ। याकूब 4:7 भनेको चाहिँ अधीनमा बस भनेको चाहिँ पुरापुरी परमेश्वरको वचन अनुसार जीव, पुरापुरी परमेश्वरको वचन अनुसार तिमीले पालन गर। परमेश्वरको पवित्रताहरू, परमेश्वरको आज्ञा पालनका कुराहरू, परमेश्वरले भनेका वचन अनुसार तिमीहरू जीव भनेर भन्नु खोजेको, परमेश्वरको अधीनमा बस। हालेलुया। अनि आज धेरै गाह्रो कुरा मैले तपाईँलाई भने, निराश पनि हुनुहुन्छ होला तपाईँ, ए त्यसो भए म पापमा छु, म भूतात्मा खेद्न सक्दैन। कसरी अघि मैले एउटा नेपालमा आराधक केटी, 3 दिन कन्फरेन्स गर्ने केटी, आराधना गर्ने केटी, होल कन्फरेन्स लिड गर्दै गर्ने केटी चाहिँ व्यभिचारी अगाडि आएको थियो, मैले कुरा गरेँ तपाईँलाई। अनि मैले अघि एउटा कडा शब्द चलाएका थिएँ, व्यभिचारीहरूलाई, अधर्ममा फँसिराखेकाहरूलाई, ट्रान्सफर्म नभएकोहरूलाई, परिवर्तन नभएकोलाई पुलपिट नदिनु भनेर मैले एउटा गाह्रो शब्द चलाएँ तपाईँहरूको अगाडि मैले प्रेयर। यो यस्तो शब्दहरू अलिक सोचेर चलाउनु पर्ने हुन्छ। हालेलुया। तर यो नै फ्याक्ट हो प्रियहरू, यो नै ट्रुथ हो प्रियहरू। म अझै तपाईँलाई केही गाह्रो कुराहरू म तपाईँलाई भन्दै लानेछु प्रियहरू। यहाँ प्रियहरू अचम्म अचम्मको कुराहरूमा म तपाईँलाई अब हिजो अस्तिको कुरा म तपाईँलाई भन्दैछु। तारिक 2 तारिक 8 महिना 23 साल 3:45 म जब डिमोलोजी मेरो चर्चमा मैले प्रियहरू पढाउँदै थिएँ प्रियहरू, त्यो दिन एउटा अचम्मको घटना घट्यो प्रियहरू। प्रियहरू, डिमोनले धेरैपल्ट क्लाउड्सहरूलाई कन्ट्रोल गर्नु सक्छ, याद गर्नुहोस् है। बादलहरूलाई, पानीहरूलाई कन्ट्रोल गर्नु सक्छ, याद गर्नुहोला। असिनाहरूलाई कन्ट्रोल गर्नु सक्छ प्रियहरू डिमोनले। माथि त्यसको धेरै आधिपत्यको कुराहरू प्रियहरू छ। डिमोनले इभन विन्डहरूलाई धेरैपल्ट कन्ट्रोल गर्नु सक्छ। अहिले थुप्रै अझै म कुरा राख्न चाहन्छु, म तपाईँलाई अझै केही गहिरा कुरा राख्न चाहन्छु तपाईँलाई प्रियहरू। प्रियहरू, तपाईँले जब प्रार्थना गर्नुहुन्छ फ्लाइटमा, ट्रेनमा यात्रा गर्दा, तपाईँले होल घामको किरणहरूमा, प्रभु म यो होल घामको किरणमा यीशुको रगत छर्किन्छु, म यो बादलमा यीशुको रगत छर्किन्छु, यो पानीहरूमा यीशुको रगत छर्किन्छु, म मेरो सारा जमिनहरूमा यीशुको रगत छर्किन्छु, यो जति पनि बतासहरूमा म यीशुको रगत छर्किन्छु। तपाईँले एकदम लाउडली प्रार्थना गर्नु प्रियहरू, it effects, यसको ठुलो प्रभाव छ। यीशुको रगत तपाईँले बादलहरूमा, पानीहरूमा, हावा र बतासहरूमा तपाईँले छर्किनुपर्छ प्रियहरू। बहुत इम्पोर्टेन्ट कुराहरू प्रियहरू। अनि धेरैपल्ट भूतात्माहरूले, शैतानले पनि आफ्नो शक्ति देखाउँछ। तारिक 3/2, तारिक 2/8 अगस्त 23 को 1:45 एउटा घटना हाम्रो चर्चमा हाम्रो क्लासमा घट्यो। घाम टन्टलापुर लागिराखेको थियो, टङटङ घाम थियो सिलगढीमा। सुन्नुहोस् है, हाम्रो चर्चको 50-60 जना गवाई छ।
मैले पढाउँदै थिएँ कङ्ग्रिगेसनलाई, भूतात्माले पनि शैतानले पनि धेरैपल्ट कन्ट्रोल गर्छ हावा र बतास र पानीहरूलाई। इमिडिएट कोही बेला कन्ट्रोल गर्छ, त्यसले कोही कोही बेला पानी झार्नु सक्छ, त्यसले कोही बेला नेचरहरूलाई कन्ट्रोल गर्नु सक्छ केही क्षणहरूको लागि, सधैँभरिको लागि होइन। भन्दै मात्र थिए, सुन्नुहोस् है, भन्दै मात्र थिए। टन्टलापुर घाम लागिराखेको थियो, यस्तो अचम्म तरिकाले आकाश खुल्ला थियो प्रियहरू, घाम लागिराखेको थियो। यस्तो तरिकाले एउटा पानी त्यो गाग्रोबाट खनाएको पानी जस्तो प्रियहरू हाम्रो एरियामा पानी पर्यो, हिटको साथमा पानी पर्यो हाम्रो अगाडि। हाम्रो कङ्ग्रिगेसन सबै बाहिर हेऱ्यो, अवाक भयो। मैले भन्दै गर्दाखेरि प्रियहरू त्यो डेमोन्स्ट्रेसन चाहिँ त्यति बेला शैतानले गरेको थियो प्रियहरू हाम्रो अगाडि। त्यति नै बेला प्रियहरू मैले पढाउँदै थिएँ, शैतानले धेरैपल्ट विन्डहरूलाई कन्ट्रोल गर्छ, पानीलाई कन्ट्रोल गर्छ, त्यसले असिनालाई कन्ट्रोल गर्छ, त्यसले धेरै नेचरको कुरालाई कन्ट्रोल गर्छ भन्दै मात्र थिए। यो पानी नि लगभग 1 मिनटदेखि 1.5 मिनट प्रियहरू आयो। अनि सबैजनाले पास्टर बा शैतानले पनि आफ्नो शक्ति देखाउँदो रहेछ भने अफकोर्स देखाउँछ, तर त्यसले लङ टर्म देखाउन सक्दैन। मैले मेरो घरको आमालाई गएर मैले भने, आमा आज के फिल गर्यो अहिले अगाडि? पापा कस्तो अचम्म भयो भने के भयो, कस्तो डरलाग्दो एउटा पानी आयो पापा 1-1.5 मिनट, अनि त्यो कहाँबाट आएको त्यो पानी? यस, मैले त्यही कुरा पढाउँदै थिएँ। अनि आज डिमोनले केही समय उसको चर्तीकला देखायो, तर प्रियहरू त्यसले सधैँभरिको लागि चर्तीकला देखाउन सक्दैन प्रियहरू। हालेलुया। त्यसले पनि केही न केही क्षणिक रूपमा देखाउन सक्छ, त्यो पनि एक्टिभ छ, तर हामी डराउनु पर्दैन प्रियहरू। त्योभन्दा महान महान चर्तीकला हाम्रो परमेश्वरले देखाउनु भएको छ। हालेलुया। त्योभन्दा महान शक्तिको काम उहाँले गर्नुहुन्छ प्रियहरू। हामी डराउनु पर्दैन प्रियहरू, हामी डराउनु पर्दैन प्रियहरू। हालेलुया। दुष्ट शैतान र भूतात्माहरूको काम म तपाईँलाई बिचमा ब्रेक दिँदै लानेछु। Work of devil, Satan, demon, prevent physical and the emotional healing. रोगहरू छ नि, भावनात्मक रोगहरू, इमोसनल हिलिङ बहुत इम्पोर्टेन्ट हो। अनि आज तपाईँहरू यहाँ धेरै विशेष दिदीबहिनीहरू चाहिँ इमोसनल हिलिङको यहाँ खाँचो छ, मैले देखेको एकदम इमोसनल हिलिङको खाँचो छ। तपाईँलाई कसै कसैले धोका दिएको, तपाईँलाई कसै कसैले बिट्रेड गरेको, तपाईँलाई कसै कसैले मिसयुज गरेको, तपाईँ आफैले पनि आफूलाई मिसयुज गर्नु दिएको, यो लस, तपाईँको थुप्रै कुरा लस गर्नुभएको छ, तर प्रभुले तपाईँलाई चङ्गाइ गर्न चाहनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई हिल गर्न चाहनुहुन्छ प्रियहरू। हिन्डर our good relationship. धेरैपल्ट शैतानले हाम्रो जीवनमा हिन्डर our good relationship, परिवारमा, मण्डलीमा, संस्थामा, हाम्रो गाउँ सहरमा, हाम्रो सिटीमा, हाम्रो देशमा हामीलाई नि राम्रो रिलेसनसिपमा त्यसले बस्न दिँदैन। मण्डली मण्डलीभित्र रिलेसन राम्रो होस् भनेर चाहँदैन, बुढाबुढीको बिचमा रिलेसन राम्रो होस् भनेर चाहँदैन, दाजुभाइको बिचमा रिलेसन होस् भनेर राम्रो चाहँदैन प्रियहरू। यो यसले यति बेसी रिलेसनसिप बिगारेको छ प्रियहरू शैतानले मण्डली मण्डली परिवार परिवारमा, राम्रो राम्रो क्रिस्चियन परिवारमा त्यसले रिलेसनसिप प्रियहरू बिगार्ने प्रयास गर्छ। त्यही कारणले गर्दाखेरि every day word of God पढ्नु, every day devotion, every day उपवास प्रार्थना, every day worship, every day church सङ्गति बहुत इम्पोर्टेन्ट हो प्रियहरू। त्यसले हामीलाई हाम्रो रिलेसन राम्रो भएको दिँदैन। परमेश्वरसँग राम्रो रिलेसन होस् भनेर त्यसले चाहँदैन। बुढाबुढीको बिचमा रिलेसन राम्रो होस् भनेर चाहँदैन। त्यसले भर्खर बिहा गरेको परिवारको बिचमा पनि त्यसले फुट डाल्न चाहन्छ। त्यसले आमा बाउ र नानीहरूको बिचमा रिलेसनसिप भएको राम्रो दिँदैन। गुरुको लिडरको बिचमा रिलेसनसिप भएको राम्रो प्रियहरू दिँदैन। त्यसले फास्ट रूपमा यो काम गर्दैछ प्रियहरू। झन् अब यो इन टाइम हो, यो अन्तिम दिनको समयमा त्यसले झन् डरलाग्दो त्यसले हतियारहरू प्रियहरू अब फ्याँक्दैछ प्रियहरू परिवार परिवारमा। यो हामीले बुझ्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। याद गर्नुहोला, कन्स्टेन्टली वार एगेन्स्ट अस। हामीसँग त्यसले निरन्तर 24 घन्टा त्यसले लडाइँ गरिबस्छ प्रियहरू, लडाइँ गरिबस्छ कन्स्टेन्टली। म यता आउनुभन्दा अगाडि धेरै समस्या भयो प्रियहरू मेरो परिवारमा, मेरो फ्यामिलीमा। आँधी तुफानहरू आएर मेरो माथिको छतहरू उडाइदियो प्रियहरू। मेरो धेरै नोक्सानीहरू गरे प्रियहरू, पर नयाँ कन्स्ट्रक्सन गरेको प्रियहरू घरमा थुप्रै नोक्सानीहरू आउनु दिएन। झन्डै मैले नो भन्नु पऱ्यो प्रियहरू, यता आउनु सरी भन्नु पऱ्यो झन्डै पास्टर जोएललाई। आउने बेलामा हावाजहाजमा धेरै दुःख पायो। हिजो धेरै फ्लाइटहरू क्यान्सल भयो, धेरै ठाउँमा फ्लाइटहरू अर्को जग्गातिर लानु पर्यो। यो डिमोनको डिस्टर्बहरू प्रियहरू, यो शैतानको डिस्टर्बहरू प्रियहरू। तपाईँहरू धेरैजनालाई रोक्न चाहेको थिएँ। मैले अघि रेभलेसन तपाईँलाई भने धेरैले हात उठाउनु भयो कि धेरैजनाले आउनु दिएको थिएन, तर प्रभुले तपाईँलाई ल्याउनु भयो। हालेलुया। Hold us in unforgiveness, हामीलाई अक्षमाशील बनाइराख्छ त्यसले। हामीलाई एकाअर्कामा क्षमा दिनु, एकाअर्कामा क्षमा लिनु हामीलाई धेरैपल्ट दिँदैन प्रियहरू, त्यसमा हामीलाई बाधा दिइरहन्छ प्रियहरू। Prevent us emerging into our true personality and the destiny through inferiority and the insecurity. हामीलाई हीनता र असुरक्षाको भावनामा राखेर हाम्रो साँचो व्यक्तित्व र गन्तव्यमा हामीलाई प्रकट हुन दिँदैन। जरा काटेको फुल जस्तो, बोन्साई गरेको फुल जस्तो। प्रियहरू याद गर्नुलाई एउटा कुरा, शैतानको रणनीति के एउटा यहाँ सुन्नुहोस् है। म पढेको छुइनँ, म राम्रो घरानाको छुइनँ, म राम्रै छुइनँ, मेरोमा क्वालिफिकेसन छैन, मेरो घरमा राम्रो जग्गा जमिन छैन, म केही गर्नु सक्दिनँ, मेरोमा ट्यालेन्ट छैन, मेरोमा शरीर राम्रो छैन, म रोगी छु, मलाई रोग लाग्यो, म केही गाउन सक्दिनँ, मेरोमा बोल्ने शक्ति छैन। यो सब इन्सेक्युरिटी न नेगेटिभिटी इन्फ्लुएन्स शैतानले तपाईँको जीवनमा हालिदिन्छ। यो त्यसको एउटा काम हो। गर्नु सक्दिनँ, गर्नु सक्दिनँ, बाइबलमा गर्नु सक्दिनँ भन्नेहरूलाई नै परमेश्वरले उचालेको छ। हालेलुया। याद गर्नुहोला, गिदोन, मोसा तपाईँलाई थाहा छ प्रयोग गर्नु सक्दिनँ भन्नेहरू, अरू कैयौँजना व्यक्तिहरू प्रियहरू। याद गर्नुहोला, ख्रिस्ट येशूमा तपाईँ र म राम्रो जिउ भने, ख्रिस्ट येशूमा हामी बलियो भएर जिउ भने, ख्रिस्ट येशूमा हामी पवित्र भएर जिउ भने हाम्रो वर्तमान राम्रो छ, हाम्रो भविष्य राम्रो छ। आमेन, आमेन। तपाईँ राम्रो ख्रिस्ट येशूमा जिउनुहोस् कि उहाँको वचनअनुसार तपाईँको वर्तमान पनि राम्रो छ, तपाईँको भविष्य बहुत राम्रो छ। तर तपाईँ टेढा र मेरो बाटोमा जानु भएन, संसारसँग तपाईँले सम्झौता प्रयोग गर्नु भएन प्रियहरू। जरा काटेको फुल, जरा काटेको फुल इन्ट्राइस सरी जरा काटेको फुल भनेर मैले लेखेको कारण चाहिँ जरा काटेको फुल कहिले पनि प्रियहरू बढ्दैन, बोन्साई जहिले त्यत्रोको त्यत्रै, त्यत्रोको त्यत्रै, त्यत्रोको त्यत्रै। त्यस्तो परमेश्वरले चाहनुहुन्न हामीलाई। हामीलाई बढेको, हुर्केको, फल्दै फुल्दै वृद्धि गरेको परमेश्वरले चाहनुहुन्छ। आमेन। तपाईँले कहिले पनि आफूलाई आफूलाई कमजोर नठान्नु। मेरो पापा गरिब छ, आमा गरिब छ, मेरो आमा पापा पढेको छैन, हाम्रो खेतीपाती छैन, हाम्रो यो छैन, त्यो छैन, I cannot do anything, हाम्रो केही छैन, ब्याङ्क ब्यालेन्स छैन नभन्नु, भन्दै नभन्नु। प्रभुले पनि काम गर्दा जिरोबाट सुरु गरेको। हालेलुया। शून्य थियो भन्छ पहिला त, के थियो? बाइबलले के भन्छ पहिला? शून्य थियो भन्छ, जिरोबाट सुरु। आमेन। याद गर्नुहोला, प्रभुले जहिले पनि शून्यताबाट काम गर्न चाहनुहुन्छ। तपाईँले आफूले आफूलाई कमजोर कहिले पनि तपाईँले नठान्नुहोला प्रियहरू। They entice us to sin, तिनीहरूले हामीलाई लोभमा लोभ्याएर पाप गर्न उक्साउँछ। याकुब 1:14। प्रियहरू, त्यसले हामीलाई नि पाप गर्नु त्यसले उक्साइबस्छ हामीलाई। छोरीहरू छोराहरू बुझ्नुहुन्छ यो याकुब 1:14? पढौँ त हामी याकुब 1:14। हामीलाई त्यसले पाप गर्न इन्टाइस, त्यसले हामीलाई चेस गर्छ। अनि मैले भनिनँ भने बहिनी अब तपाईँलाई म त्यो मैले काउन्सिलिङ गर्दा गर्दा उहाँको पास्टर पास्टर चाहिँ अलिक पर बस्नु भएको थियो। त्यो पास्टर पास्टर आमालाई चाहिँ के कुरा थाहा थिएछ। अनि मैले भने बहिनी तपाईँलाई अब म के भनौँ, तपाईँको प्रब्लम चाहिँ कतारमा छ भने मैले कतारमा छ तपाईँको प्रब्लम। हजुर गुरुबा, हजुर कतारमा छ। 6 महिनादेखि तपाईँ किन अन्य जाति केटासँग लागेको? तपाईँको कतारको केटाले चाहिँ अन्य जाति केटालाई तपाईँले लभ गरेर फेसबुकमा प्रेम गरेर चाहिँ तपाईँको त्यो कतारको केटाले चाहिँ तपाईँलाई आजै बिहा गरौँ भोलि बिहा गरौँ भन्दो रहेछ। हजुर गुरुबा, हजुर गुरुबा, कतारमा मेरो केटा छ, भोलि आउँछु भन्छ युएस, पर्सि बिहा गरौँ भन्दैछ मलाई, बिहा गरेन भने मर्छु भन्दैछ कतारको केटाले। कसरी भेट भएको? फेसबुकबाट भेटघाट भएको। अब अमेरिकामा पर्यो, गाली गर्नु भएन, कराउनु भएन प्रियहरू। तर मैले अलिकति पर लगेर मेरो आफ्नै तरिकाले सुहाउने तरिकाले मैले भक्कु कराएँ त्यो बहिनीलाई। तपाईँ पहिला यो केटालाई भेट्नुभन्दा अगाडि सायद साडीमा आउनुहुन्थ्यो होला तपाईँ चर्चमा। तपाईँ त्यो केटालाई भेट्नुभन्दा अगाडि तपाईँको केस सायद कालो थियो होला, तपाईँको केस अलिक लामो पनि थियो होला, तपाईँको माथिको लुगाहरू यस्तो टाइट थिएन होला नानी। त्यो केटालाई भेटेपछि, केटासँग तपाईँको सल्केपछि केस रातो भयो, तपाईँको पेन्ट टाइट भयो, तपाईँको भेस्ट टाइट भयो। यसरी नै मैले भनेको, मैले कुनै अर्को शब्द चलाएको छैन। होसियार, तपाईँ होसियार। जब मैले भने रोयो, डरलाग्दो रोयो, उसले लिफा पनि लिएर आएको थियो। मैले प्रार्थना गर्दै गर्दाखेरि मैले लिफा लिइनँ, डेलिभरेन्स नभएसम्म अब पहिला लिफा लिइहाल्नु मिलेन।
छुटकारा दिनु पर्यो। अनि रुँदैछ रुँदैछ, ओ प्रभुसँग, प्रभु मलाई क्षमा गर्नु। मैले पर अलिक मान्छेको भिड अलिक पर गरेको सेवका है, धेरै रुयो धेरै रुयो, प्रभु म आज नै, मैले भने आजै ब्लक गर्नु, अहिले ब्लक गर्नु त्यो केटालाई, अहिले न मलाई फोन गर्नु, मलाई फोन नम्बर दिनु न, म कल गर्छु तपाईँको केटालाई। पर्दैन गुरुबा, म अहिले ब्लक गर्छु, तपाईँले थाहा पाइहाल्नु भयो, म गर्दिनँ। रोयो, आँसु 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 आँसु, यति डरलाग्दो रोयो त केटी, कसैलाई थाहा छैन। उसको पास्टर पास्टरले ऊ परबाट हेर्दैछ। त्यहाँदेखि गयो रुँदै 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 त्यो लिफा पनि लगेर गयो। मैले पर पुगेको छु, जाऊ बहिनी त्यो लिफा चाहिँ देऊ मलाई, अब त्यो लिफा चाहिँ देऊ मलाई, किनकि मेरो लागि ल्याएको त्यो लिफा। मैले मिनिस्ट्री गरेँ, चङ्गाइ भयो। अनि फेरि रुँदै रुँदै राल सिकानसँगै मलाई लिफा दियो। यो भएको घटना। प्रभुलाई धन्यवाद।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।